नमस्कार दर्शकवृन्द, हामीसँग रासोपा सांसद गणेश कार्की हुनुहुन्छ। अहिले रासोपाभित्र जे जतिका विवादहरू छन् भनेर भनिँदैछ, एउटा धार रवि लामिछाने, अर्को धार बालेन भनेर भनिँदैछ। त्यसको श्री गणेश गणेश कार्कीबाट गर्ने गरिएको छ। अहिले जे जति मिडियामा खबरहरू आइरहेका छन्, गणेश कार्कीले यस्तो प्रस्ताव लिएर जानुभयो, गणेश कार्कीले यो कुरा गर्नुभयो, गणेश कार्कीले यस्तो प्रस्ताव राख्नुभयो भनेर भनिन्छ। भनेको गणेश कार्कीभन्दा अगाडि महामन्त्री विपिन आचार्यको कुरा आउँछ, तत्पश्चात उहाँकै कुरा आउँछ। हामी उहाँसँग के हो वास्तविकता भनेर बुझ्ने प्रयत्न गर्छौँ र थोरै समसामयिक राजनीतिका विषयमा अत्यन्त संक्षेपमा बाँकी कुरा यो विवादको विषय प्रधानतः उठाउन हामी यहाँ उहाँसँग समय लिइरहेका छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
मान्छे, यो विवादको श्री गणेशकर्ता तपाईँ नै हो भनिन्छ, नाम गणेश, विवादको श्री गणेश पनि तपाईँको प्रस्तावबाट भयो। केन्द्रीय समितिको बैठकमा 5 वर्ष बालेन शाहलाई हल्लाइँदैन भन्ने प्रस्ताव पारित हुनु पर्यो भनेर तपाईँले अझ भन्ने हो भने आफ्नो समूहकै तर्फबाट सामूहिक प्रस्तावको रूपमा लिएर जानुभयो र पछिल्लो समय आशंकाको र विवादको श्री गणेश त्यही बिन्दुबाट भयो भन्ने छ। हो के कुरो?
होइन, यो मबाट सुरु भएको भन्ने नै होइन र विवाद, त्यो विवाद भने जस्तो त्यस्तो कुरो पनि होइन। केही आशंकाहरू जन्मे, त्यो आशंकाहरू मैले जन्माएको होइन, त्यो आशंकाहरू मैले केन्द्रीय समितिमा राख्नुभन्दा अगाडिदेखि नै समाचारमा रासोपाका समर्थकहरू बिचमा आइसकेका थिए।
विधानमै आइसक्यो त्यो त।
तिनै कुराहरूलाई चाहिँ अब छलफल गरेर टुङ्गा पुर्याउने काम त केन्द्रीय समितिले गर्ने हो। त्यही भएर आशंका बिचमा पार्टी अगाडि बढ्न गाह्रो हुन्छ, हामीलाई अप्ठ्यारो हुन्छ, त्यो चाहिँ हाम्रो त्यो अवरोधक बन्छ। त्यो अवरोध हटाउनका लागि पनि त्यसका लागि एकदम खुल्ला छलफल गरेर टुङ्गा पुर्याउँ। त्यो भनेको बिगार्नै पर्छ, त्यहाँ एउटा अपराधी छ त्यसलाई कारवाही गर्नै पर्छ भन्ने पाराको होइन कि केही गल्ती भएका छन् भने त्यो गल्ती सुधारेर हामीले पार्टीलाई यो ठाउँसम्म ल्याउनमा कुन कुन भूमिका रहे, के के घटनाक्रमहरू भए, ती घटनाक्रमको सम्मान गरेर ठ्याक्कै त्यो परिस्थितिको आकलन गरेर मूल्याङ्कन गरेर अगाडि बढ्नुपर्छ भनेर त्यहाँ प्रस्तावका रूपमा जो प्रस्ताव आएको थियो समीक्षा गर्ने, त्यही समीक्षाका रूपमा छलफल गर्ने क्रममा मैले गरे हो। त्यही भएर मैले सुरु गरेँ भन्ने होइन र मैले सुरु गरेँ अथवा अन्त्य नै मबाट हुनुपर्छ भन्ने पनि मलाई छैन। खालि के भने त्यो छलफल हुनुपर्छ, आशंकाहरू निमिटान्न हुने गरी छलफल हुनुपर्छ र हरेक समर्थकले मेरो पार्टीमा यसरी छलफल हुन्छ, यसरी निर्णय हुन्छ, हामी यो ठाउँमा छौँ भन्ने बुझ्न पाउनुपर्छ भन्ने त्यही हरेक समर्थकको आवाजलाई मैले मेरो केन्द्रीय सदस्यको रूपमा हक प्रयोग गरेको मात्रै हो।
अन्त त माथिबाटै होला नि। तर आफ्नै साथीहरू उप छानबिन गरौँ अनि दोषी देखिएकाहरूलाई कारवाही गरौँ भन्दै गर्दाखेरि पार्टी सभापति रवि लामिछानेले बिचमै हस्तक्षेप गर्नुभयो र होइन मेरो लागि सबै समान हो भनेर भन्नुभयो भन्ने कुरा आइरहेको छ। तपाईँलाई आफ्नै साथीभाइहरूलाई चाहिँ कारवाही गराउनका निमित्त के कुराले प्रेरित गर्यो?
अनि त्यो बुझाइमा अलिकति समस्या भएको हो। जस्तो भूकम्प आयो भने भूकम्पको बारेमा अध्ययन गरौँ भन्दाखेरि कुन घर कति हल्लियो त्यो घरमाथिको अध्ययन गरौँ भन्ने पनि अर्थ लाग्दैन। पहिरोमा पनि त्यस्तै हो नि त, पहिरोको अध्ययन गरौँ भन्दा कुन ढिस्को लड्यो भन्ने अध्ययन होइन नि, पहिरो कसरी आयो भन्ने हो होइन। त्यही भएर को साथी के भन्ने कुरो त त्यो अलग्गै विषय हो। सबै साथी हो नि, विपिन कम मेरो कम साथी हो र होइन, उसँग त व्यक्तिगत त्यतिसम्म हितैषी सम्बन्ध छ। तर त्यो व्यक्तिभन्दा अलिक फरक कुरो त्यो कहाँबाट भयो, त्यो घटनाक्रमको बारेमा छलफल गरौँ, टुङ्गोमा पुर्याउँ। अब हुने भइसकेको छ, त्यो दुर्घटनाले निम्त्याउने नराम्रा कुप्रभावहरूलाई हटाउनका लागि पनि त केही छलफल त गर्नैपर्छ। त्यो छलफल गरेर अब चाहिँ त्यो प्रभावलाई कम गरेर सकारात्मकतिर अगाडि बढाउनका लागि के के बाटा हुन सक्छन् त्यो पनि मैले भनेको थिएँ होइन, ती कुराहरू पनि गरौँ भनेर भने हो। त्यो कसैमाथि अनुसन्धान गरेर, कोही व्यक्तिमाथि अनुसन्धान गरेर कारवाही गरेर भन्ने कुरा त त्यो गलत सोचाइ हो। सभापतिले पनि त्यसरी चाहिँ भन्नुभएको होइन, तर उहाँको पनि एक किसिमको सोचाइ, अब यी छानबिन, अब त्यही सोचाइ बढी प्रभावी भयो होला कि व्यक्तिमाथि गर्ने भन्ने। त्यही भएर छानबिन गरेर अब झन् बिग्रिन्छ कि भन्ने उहाँको डर होला, त्यो डरको म सम्मान गर्छु। तर अझै पनि मेरो कुरा के हो भने त्यो घटनाक्रमहरू कसरी विकसित भए, कसरी आशंका हुने ठाउँ बन्यो अनि त्यो विधानकै कुरा होइन, 68को 1 र 2, 68को 1 र 2 विशेष गरेर
कुन कुन कुरा? कुन कुन कुरा? विधानको कुन कुन कुरा? सभापतिले संसदीय दलको नेता सभापति बाहेक अरू नेता भएको खण्डमा
हो, त्यो हटाउने, वरिष्ठ नेता जति पनि राख्न सक्ने होइन, यी यावत कुराहरू जे छन् नि होइन। अनि प्रदेशमा प्रदेश प्रमुख हुन्छ निर्वाचित होइन, प्रदेश सभापति हुन्छ, तर प्रदेश इन्चार्ज राख्ने कुरा, यी धेरै कुराहरू अब त्यहाँ समानान्तर सङ्गठन बने जस्तो देखियो। यी धेरै कुराहरू छन्। यी धेरै कुराहरू कसरी आयो त, किन आयो भन्ने त्यो बेला हामीले छलफल गर्न पाएनौँ, त्यो बेला समय पुगेन।
त त्यो त हलले पारित गरेको हो, त्यो बेला हेर्नु पर्थ्यो नि त भन्ने कुरा पनि त आउँछ।
त्यो त पाइयो, त्यो त त्यो हेर्न पाइयो।
तपाईँहरू के हेरेर बस्नु भएको थियो त्यो बेला? अब आइसक्यो, आफैले ताली पड्काएर चाहिँ नि त्यो अनुमोदन गरे हो होइन?
होइन, त्यही त मैले भने त त्यो आइसक्यो, मैले अघि पनि भने नि त्यो आइसक्यो। अब त्यसलाई च्यात्न पनि मिल्दैन, त्यसलाई मेट्न पनि मिल्दैन। तर के चाहिँ भन्न मिल्छ भने यसको कारण यो है, यसले यहाँसम्म बिगार्न सक्छ, हामी त्यो बाटो जाँदैनौँ, यहाँदेखि सपार्छ, हामी यो कुरा चाहिँ लिन्यौँ। अब कुनै पनि नियम परिवर्तन गर्ने बनाउने कुरामा एउटा व्यक्ति मात्रै हेर्न भएन, त्यो व्यक्ति रवि लामिछाने अथवा बालेन अथवा गणेश कार्की मात्रै हुनु भएन।
उहाँहरूको नि यही तर्क छ त, हामीले व्यक्ति हेरेको होइन, यहाँ त हामीले त संस्था हेरेको, सङ्गठन हेरेको, पार्टी हेरेको हो। यो रवि लामिछाने र बालेन शाह हेरेर बनाइएको होइन, बनाइँदैन भन्ने नै छ त उहाँहरूको त तर्क त।
हो, त्यही नै, त्यही हो होइन, त्यही नै उहाँहरूको तर्क भनेको हामी सबै पार्टीकै तर्कै नै त्यही हो। तर के भइदियो भने अहिले यो 5 वर्षको कुरा चाहिँ, 5 वर्ष हामीले यो चुनावमा ल्याएको जनमत, मैले नै म निर्वाचित भएको पनि मेरै मात्रै भोट त कति नै होला र होइन।
तपाईँको नि रवि र बालेनकै नामबाट आएको
बालेन शाह प्रधानमन्त्री बन्छ भनेर, रवि लामिछानेको पार्टी हो भनेर त्यो कारणले पनि आएको छ नि त।
त तपाईँले भनिदिनु भयो यो त बालेन शाहलाई दिएको हो मत।
होइन, मैले त्यो भनेको छु नि, त्यो मैले अस्ति पनि
त्यही भनियो त, बालेन शाहलाई चाहिँ प्रधानमन्त्री बनाउनका लागि दिएको मत हो, यो कुरा चाहिँ अभिलेखीकरण गरौँ भनेर भन्नुभयो भन्ने कुरो आइरहेको
हो, त्यो खण्डित सत्य भनेर मैले अस्ति संसदमा पनि भनेको थिएँ होइन। टक्क एउटा दुईवटा होइन, एउटा दुईवटा मात्रै टिप्ने, त्यो भनेको हो कि होइन, त्यति मात्रै भनेको कि होइन भन्यो भने हो, तर त्यति मात्रै त होइन, धेरै थिए।
खण्ड खण्डमा छ। त्यसमै अरू पनि छ, तर त्यो पनि त हो नि।
मैले के भनेको भने हाम्रो कुरो चाहिँ सहमति भएको हो। सहमति के भएको भने 5 वर्ष पार्टी सभापति रवि लामिछाने, 5 वर्ष सरकार प्रधानमन्त्री बालेन।
प्रधानमन्त्री पार्टीको नेतृत्व उहाँले गर्ने, सरकारको नेतृत्व उहाँले गर्ने, त्यो समझदारी
त्यही देखेर र फेरि त्यो खालि दुईजना मान्छे मात्रै हेरेर होइन क्या, हामीले यो राजनीतिक घटनाक्रम कहाँसम्म आइपुग्यो भन्दा एउटै व्यक्ति जतासुकै हुन्छ, अनि कहिलेकाहीँ अर्को व्यक्ति यसो उदाउन खोज्यो भने त्यहाँ शक्तिको लडाइँ हुने, पार्टी फुट्ने, सरकारले धरामा पर्ने। हामीले त्यही कारणले दुई तिहाईका सरकार ढलेका पनि देख्यौँ, संसद विघटन भएका पनि देख्यौँ।
हो।
त्यो सिकाइले के भएको हो भने पार्टी एउटाले हेर्दाखेरि सरकार अर्कोले हेर्दाखेरि त्यो दुर्घटना आउँदैन कि भनेर त्यो सिकाइका आधारमा त्यो सहमति भएको। र अर्को सँगसँगै कुरा के हो भने हामीले त्यो शक्ति पृथकीकरण पार्टी र सरकार बिचमा गर्दाखेरि मैले सरकार बन्नुभन्दा अगाडिदेखि भनिरहेको छु कि सरकार चल्ने मापदण्ड पार्टीले बनाउँछ, त्यो मापदण्डभित्र सरकार स्वतन्त्र रूपमा चल्छ। त्यो बेला पनि मेरो आलोचना हुने, अहिलेको निष्कर्षमा त्यो निस्किन्छ, त्यो बेला पनि आलोचना हुने भन्यो भने चाहिँ व्यक्तिगत रूपमा म माथि अन्याय हुन्छ। तर अझै पनि कुरा के हो भने हामीले पाएको चुनावमा पाएको मत, हामीले पाएको जिम्मेवारी र त्यो पार्टीलाई हेर्ने कुरा यो 5 वर्षका लागि चाहिँ त्यो सहमतिमा आधारित हुनुपर्छ। त्यो सहमतिबाट भाग्न खोज्यो भने अथवा कोही भाग्दैछ कि भन्ने शङ्का मात्रै उब्ज्यो भने पनि पार्टी मात्रै होइन, सरकारलाई पनि समस्या हुन्छ, हाम्रा सम्भावनालाई समस्या हुन्छ र त्यो भोट दिने मान्छे माथि अपमान हुन्छ। यो अपमान कसैले गर्न पाउँदैन भन्नका लागि मैले त्यो आवाज
तर रवि लामिछानेले तपाईँहरूका सभापतिले सिधा सिधा भन्नुभयो कि यो 5 वर्ष होइन क्या, अर्को थप 5 वर्षका लागि पनि हस्ताक्षर गर्न म तयार छु, बालेन नै दिउँला, त विवाद खडा नगरौँ भनेको तपाईँमाथि अर्को आरोप के लाग्न सक्छ भने रवि लामिछानेले बनाएको पार्टीमा यद्यपि तपाईँहरू पनि हुनुहुन्छ, आएर अनि रवि लामिछानेलाई नै सिद्धाउने गरी चाहिँ नि षड्यन्त्र गर्यो भन्ने, घरि के गर्यो भन्ने, बदनाम गराउने त्यो षड्यन्त्रमा तपाईँ लाग्नुभयो भन्ने आरोप लाग्छ नि।
अनि त्यो तथ्यले पुष्टि गर्दैनन्। मलाई रवि लामिछानेले बनाएको पार्टी हो भन्नेलाई लाज केही पनि लाग्दैन, मलाई बरु गौरव लाग्छ क्या, हाम्रो सभापति त्यस्तो हुनुहुन्छ। त्यो सबै लडाइँ लड्दै लड्दै आम मान्छेले त त्यो लडाइँ लडिराख्न गाह्रै हुन्छ नि, यहाँसम्म आउनु भएको छ उहाँको अनुहारमा होइन, त्यो आत्मविश्वास कहिले पनि कम भएको देखिँदैन।
हो। फेरि उहाँका एकदमै कट्टर समर्थकहरूले के पनि भन्ने गर्छन् भने रवि लामिछानेले यत्रो त्याग त गरिसक्यो, अब के गर्न बाँकी छ भनेर नि भन्ने गर्छन्। प्रधानमन्त्रीको हकदार पनि हो
होइन त्यो त्यागको हकमा चाहिँ मैले त्यतिखेर पनि भनेको थिएँ होइन, रवि लामिछाने नेतृत्वको रासपा, बालेन नेतृत्वका विभिन्न टिमहरू होइन, त्यो सहमति नभएको भए न त्यति भोट आउँथ्यो न बालेन शाह प्रधानमन्त्री बन्थे।
सरकार। ए टिम का बिचमा एकीकरण।
दुइटै हो नि त। रासपाले यति धेरै भोट आउनुको कारण पनि त्यो सहमति हो, बालेन शाह प्रधानमन्त्री हुनुको कारण पनि त्यो सहमति हो।
अब दुइटै भनौँ न त।
भनेपछि अब म भन्छु सुन्नु न,
ल, शक्तिशाली सरकारको प्रधानमन्त्री बालेन शाह, शक्तिशाली पार्टीको सभापति रवि लामिछाने, दुइटै भयो नि त होइन?
एकदमै एकदमै त्यो शक्ति पृथकीकरण मान्नै पर्छ र पार्टीको नीतिभन्दा बाहिर सरकार भाग्नै पाउँदैन।
पार्टीको नीति छ नि त, त्यही नीति मानेर पार्टीमा आएको समूह व्यक्तिले अब आउने बित्तिकै म नीति फेर्छु भन्नु त पाउँदैन।
तर बिचरा रवि लामिछाने कराएको कराई, मिलाएको मिलाई, 100 ठाउँमा प्वाल पर्छ, आउँछन् टाल्छन्, एक ठाउँ टाल्यो अर्को ठाउँ फाट्छ, अर्को ठाउँ टाल्यो अर्को ठाउँ, एक ठाउँ टाल्यो 10 ठाउँ प्वाल पर्छ, हैरान हुनुहुन्छ नि। पार्टीको नीति अनुसार नै चले जस्तो लाग्छ तपाईँलाई यसो हेर्दा?
त्यही भएर त सभापति त त्यो गर्न नसकेदेखि त उहाँ पनि सभापति म बस्दिनँ भन्नुहुन्छ होला नि त, होइन? त्यो सक्ने भएर सभापति हो, नभए त पार्टीको सामान्य समर्थक हुनुहुन्थ्यो। भनेपछि त्यो हो। त्यही भएर त्यो सहमतिबाट हामीले के कुरा लिएका छौँ भन्ने कुरा एकदम प्रमुख विषय हो अबको 5 वर्षका लागि। त्यसमा कसले त्याग गर्यो भन्नु नै पाइएन। जस्तो बालेन शाहलाई नै पनि मेरै अगाडि पनि ल तपाईँ पार्टीको उपसभापति बन्ने हो कि के भन्ने हो त भनेर प्रस्ताव गर्दाखेरि मलाई यस्तो कार्यकारी पद पार्टीमा केही पनि चाहिँदैन, पार्टी तपाईँले हेर्नुहोस् भने हो।
वरिष्ठ नेता त दिएकै छ त।
अब त्यसलाई त्यागका रूपमा नबुझौँ, त्यसलाई त्यागका रूपमा बुझ्ने भने सभापतिले म प्रधानमन्त्री हुन्न तपाईँ बन्नुहोस् भनेकोलाई त्यागका रूपमा बुझ्ने भन्दा पनि त्यो सहमतिको आधार बनाउने छलफलको विषयका रूपमा बुझौँ। त्यो भयो भने चाहिँ हामी ठ्याक्कै वस्तुपरक परिस्थितिलाई सही आकलन गर्छौँ र अबको बाटो सही हुन्छ। होइन त्यागै त्याग भन्ने त्यो होइन, त्यो त जिम्मेवारी हो नि त। सबैलाई मिलाएर आफू पछाडि हटेर हुन्छ कि अगाडि बढेर हुन्छ कि मिलाउने जिम्मा त जो नेतृत्वमा छ त्यसकै जिम्मा हो। हामी हटेर हामी अगाडि बढेर मात्रै सधैँ निर्णय नहुन सक्छ। त्यही भएर त्यो कुरालाई त्याग भन्दा पनि त्यो कुरालाई चाहिँ स्वाभिमान, त्यो नीति, त्यो विचार, त्यो जिम्मेवारी, त्यो दायित्वका आधारमा बुझ्यो भने सही हुन्छ। र अहिले पनि मेरो कुरा त के हो भने विवादहरू कोही व्यक्तिले निकाले होइन, विवादहरू आइसकेका छन्, केही विवाद आउने केही कारणहरू देखिन्छन्, ती विवाद आउने कारणहरू सही हुन् कि होइनन् भन्ने कुरा चाहिँ आम समर्थकहरूले थाहा पायो भने अब विवाद आउँदैनन्, सजिलो हुन्छ। किनभने अगाडि त सँगै बढ्ने हो नि त। मैले त चुनाव अगाडि त्यही अधिवेशनकै चुनाव अगाडि पनि भनेको थिएँ कि कसैका बारेमा पनि नकारात्मक नभनौँ, अथवा भोटै माग्दाखेरि म मेरो लागि भोट माग्छु, मेरो लागि कसैले भोट माग्दिनु पर्दैन है, किनभने जिते हो होइन, किन जिते होइन, सुन्नु न, होइन किन जिते पनि पराजित भए पनि अँगालो मारेर हिँड्ने त तिनै मान्छे हुन्, सँगै उद्देश्यका लागि हिँड्नुपर्छ, त्यही भएर यो नगरौँ भन्ने त म यो होइन।
महाधिवेशनमा फेरि त्यता जानुभयो तपाईँ, त्यहाँ गठबन्धन भयो भन्नेतिर जानुभयो तपाईँ। त्यो अध्याय पुरा भइसक्यो के,
तर अध्याय पुरा भयो भने त्यो अध्यायबाट के सिकियो भन्ने चाहिँ मुख्य कुरा हो।
अभ्यास के भयो भन्ने कुरा हेर्ने हो
होइन केही चुनाव चुनाव जस्तै हुन्छ, केही केही गल्ती पनि हुन्छन्, केही नीतिगत केही रणनीतिगत कुराहरू हुन्छन्, त्यो च्याप्टर सकेर ओहो त्यो गर्दाखेरि यस्तो हुँदो रहेछ अब गर्नुहुन्न भनेर सिक्यो भने नै अब गल्ती दोहोरिँदैन।
न। अहिले यत्तिको हुँदा त तपाईँहरू यति धेरै घेराबन्दी गर्दै हुनुहुन्छ, उहाँहरू महासचिव महामन्त्रीसम्म पनि ल्याउन नसक्नु भएको भएर त झन् कमजोर पर्नुहुन्थ्यो। त्यो बुझेर गरे होला कि, त्यो रणनीतिक कदम होला के,
होइन त्यो फेरि यो चाहिँ पार्टीलाई दुःख दिने प्रश्न भयो।
दुई धार देखाउने।
यस्तो पार्टीमा छँदै छैन होइन। अहिले महामन्त्री विपिन आचार्य हुनुहुन्छ, सल्लाहमै काम हुन्छन्, कार्यविधिहरू आउँदाखेरि पनि यस्तो यस्तो पो भइरहेछ के हो तपाईँको भनेर ल सँगै आएर पार्टी अफिसमा आएर काम गर्नु पऱ्यो भन्ने पनि हुन्छ होइन। मैले भ्याएसम्म समय दिएकै हुन्छु। त्यो पार्टीमा त्यस्तो छैन। त्यो मैले अघि भने नि चुनाव भनेको चुनाव जस्तै हुन्छ होइन, अलिकति रणनीति पनि हुन्छ, अलिकति केही पनि होला, तर मुख्य कुरा के हो भने त्यसले कतिसम्म प्रभाव पार्दो रहेछ भनेर सिकेर अब गल्ती नदोहोऱ्याउनका लागि पनि त्यसका लागि त स्पष्ट छलफल हुनु पऱ्यो नि त। त्यही छलफलबाट भाग्न चाहिँ पाइँदैन
जहाँसम्म तपाईँलाई चाहिँ नि त्यो सभापतिले फिर्ता बोलाउन सक्ने भन्ने कुरो छ, त्यो त सम्भवतः निर्वाचन आयोगबाट पनि अगाडि नबढ्ला, किनभने विधानभन्दा माथि संविधान हुन्छ। फेरि यो कम्युनिस्टहरूकोमा तपाईँको पोलिट ब्युरोले चाहिँ नि निर्णय गर्ला, यहाँ चाहिँ नि संसदीय दल छँदैछ। यद्यपि संसदीय दलमा पनि सभापतिले चाहनुभयो भने त फिर्ता बोलाउन सक्नुहुन्छ, किनभने दलले निर्णय गर्छ 2 वर्षको टाइम पश्चात। अब फेरि संविधानको नि व्याख्या त आफ्नो तरिकाले हुन्छ, किनभने 2 वर्ष भने अब हामीले 6-6 महिनाको अस्थिरता पनि देखेकै हो होइन। अब त्यो आयोगबाटै त्यो अगाडि बढ्ला जस्तो त लाग्दैन, फेरि आयोग गुहार्नु पनि भयो तपाईँहरूले भन्ने पनि सुन्नमा आएको छ। अनि चाहिँ अहिले नै धेरै रोइलो गर्नुपर्ने, रोइ कराई गर्नुपर्ने त्यस्तो आवश्यक थियो?
होइन। त्यही त मैले भने त परिणाममा केही पनि नहुन सक्छ क्या, कि यसले केही अप्ठ्यारै नपार्न सक्छ, तर अझै पनि किन आयो त भन्ने बारेमा त्यो छलफल त हुनु पऱ्यो।
कुन उद्देश्यले आयो, इन्टेन्सन के हो?
हो किन आयो, कसरी आयो, अथवा आयो भन्ने बारेमा बाहिर चर्चा छ, त्यो चर्चा होइन भन्नका लागि पनि त छलफल त गर्नु पऱ्यो नि त।
त्यो छलफलको वातावरण चाहिँ खुला गर्नुपर्छ भन्ने हो। अरू कुरा त जस्तो तपाईँले होइन, त्यही त मलाई त थाहा छैन त, त्यो आएको चाहिँ देखेँ, किन आयो, किनभने त्यस्तो अविश्वास गर्नुपर्ने कुरा पनि केही छैन।
किन आयो जस्तो लाग्छ तपाईँलाई?
पहिले नै सहमति भइसकेको छ, सहमतिमा अडिने नै मान्छेहरू हेर्छु, यसो अनुहार हेर्छु, सबै सहमतिमा अडिने मान्छे देख्छु होइन। त्यही भएर त्यो केही भ्रम सिर्जना भइरहेछ भने त्यो भ्रमको चाहिँ चाँडै निवारण गर्नुपर्छ, होइन भने बढ्दै जान्छ।
कहाँबाट कसरी आयो होला जस्तो लागिरहेको छ तपाईँलाई? पार्टीमा त्यस्तो केही छैन भन्नुहुन्छ, फेरि धेरै थोक छ पार्टीमा भन्ने कुरा तपाईँका प्रत्येक शब्दहरूले, प्रत्येक वाक्यहरूले बताइरहेका छन्।
होइन, त्यो त मैले निर्णय गर्ने कुरा होइन नि त। मैले त यो आइरहेछ भने केन्द्रीय सदस्यका रूपमा यो आइरहेछ, यसका बारेमा छलफल गरौँ भन्ने हो। त्यहाँ त अब पदाधिकारी हुनुहुन्छ, सभापति हुनुहुन्छ, उहाँहरूले छलफल गरेर ल यो हो भनेर एउटा समिति बनाएर यसको थप स्पष्टीकरण, थप व्याख्या होइन, अनुसन्धान, छानबिन, त्यो छानबिन हुने कारबाहीका लागि होइन, व्याख्याका लागि पनि हुन सक्ला, त्यो बनाएर हुन सक्थ्यो होइन। त्यो बाटो बन्द भएपछि चाहिँ फेरि यो कचौल्टी जस्तो तपाईँले प्रश्न सोधिराख्नुपर्ने, मैले जवाब दिइराख्नुपर्ने अवस्था सिर्जना भइरहन्छ। यो बन्द हुन्थ्यो। त्यो बन्द बिरको ढक्कन बन्द गर्नका लागि पनि त्यहाँ चाहिँ हुनु पऱ्यो, पार्टीभित्रै हुनु पऱ्यो भनेर त्यसका लागि
प्रश्नहरू त त्यो भएपछि पनि नयाँ सिराबाट प्रश्नहरूको जन्म भइ नै हाल्छ, त्यो कहाँबाट आएको थियो फेरि खोज तलास भइहाल्छ। अब त्यहीँ टेकेर समाचारहरू कतिको आइरहेका छन् भने यसलाई म चाहिँ आधिकारिक रूपमा म आफै चाहिँ पुष्टि गर्दिनँ। तपाईँ अत्यन्त निकटको मान्छे हो प्रधानमन्त्रीको, यो बताइदिनुहोस्, तपाईँ झुटो बोल्नुहुन्न भन्ने छ, किनभने पहिला पनि तपाईँ पार्टीभित्रको प्रतिपक्षी अनुहार नै हो पहिला पनि, र अहिले सबैभन्दा ठुलो दल हुँदै गर्दा पनि तपाईँ त्यो आँट राख्नुहुन्छ, त्यही भएर त बोल्न सक्नुहुन्छ भन्ने लाग्छ। यो अलिकति फुर्काएको पनि हो, साँचो बोल्नुहुन्छ भनेर ढाडस जस्तो पनि हो। अब त्यही कुरालाई टेकेर प्रधानमन्त्री बालेन शाहले आफ्नै पार्टी सभापति रवि लामिछाने, आफ्नै परराष्ट्र मन्त्री शिशिर खनाल, आफ्नै अर्थमन्त्री उपसभापति डाक्टर स्वर्णिम वाग्ले भर्खर भर्खर निर्वाचित हुन पाउनु भएको छ, धेरै निर्णय नै गर्न भ्याउनु भएको छैन बिचरा महामन्त्री लगायतका नेताहरू उप निगरानी बढाइराख्नु भएको छ भन्ने कुरा छ। आफ्नै पार्टीका नेतालाई यति धेरै अविश्वास, यति धेरै निगरानी बढाउनु पर्ने अवस्था सिर्जना कहाँबाट भयो?
होइन। यो प्रश्न पनि जस्तो तपाईँले आफैले निष्कर्ष सुनाउनु भयो होइन, तर हो त्यही त त्यो भन्नुभयो।
म पुष्टि, आधिकारिकता पुष्टि गर्दिनँ भने मैले।
तर के हो भने यो आधिकारिकता पुष्टि नै नभएको कुरामा चर्चा गरेर केही अर्थै छैन। मैले यो बारेमा मैले होइन, हल्ला त के के भइदिन्छ भइदिन्छ क्या होइन।
आयो, हल्ला भयो, व्यापक भयो, एउटा न्युज आउँछ, त्यसको आधारमा हजार न्युज बन्छन्, अर्कोले पुष्टि गर्दैन, मलाई दुःख छ पुष्टि गराउनु पर्ने, तपाईँसँग त्यही भएर पुष्टि गराउनु खोजेँ।
अनि उसले अर्को देखाउँछ, उसले अर्को देखाउँछ होइन। जस्तो अस्ति हो त्यही भएर ती अनर्गल प्रचार हुन् होइन। कसैका लागि त्यो सुराकी खटाउनु पर्ने अवस्थै छैन, खटाएकै छैन होइन। यो बारेमा कुरा पनि भएको थियो मेरो होइन, दिपक बोहरा होइन, खटाएको छ कि छैन भनेर समाचार आयो, के हो यो समाचार भनेर यता सरकार पक्षभन्दा पनि पार्टी पक्षलाई सोध्नु पऱ्यो होइन।
खटाउने विषयमा
खट्यो अरे भन्ने त्यो खट्यो भन्दा खोइ मेरा वरिपरि त कोही छैन नि त भन्नुभयो।
उहाँहरूलाई त के थाहा बिचरा।
भनेपछि यी जे पाए त्यही कुराहरू गरिदिने होइन, र त्यही कुरा एउटा स्रोत नबनिकन अर्कोलाई भनिदिने। अनि यी कुराहरू चाहिँ जस्तो अस्ति एउटा घटनाक्रम थियो नि, प्रधानमन्त्रीको सल्लाहकार इन्डिया गए, यो बाटो हुँदै गए भनेर फोटो पनि छैन, केही पनि छैन, यहाँका समाचारले लेखे।
व्यञ्जनकार
त्यही समाचारलाई आधार बनाएर इन्डियन समाचारले लेखेछ, लोकल मिडियाले यस्तो क्लेम गरेको छ भनेर अङ्ग्रेजीमा लेखेछ। अनि त्यही फेरि त्यही चिरकटो होइन, त्यही समाचार फेरि यहाँका समाचारले भारतीय मिडियाले पनि लेखो भनेर प्रचार गरियो।
पुष्टि गराउने आधार
जबकि त्यही मिडिया भने चाहिँ लोकलले लेखो।
यताको स्रोत उता, उताको स्रोत यता होइन, त्यही स्रोत
त्यो सर्कलमा गएर अनर्गल प्रचार प्रसारमा उत्रेर विभिन्न कुराहरू हुन्छन्। अब यो समाचारको खेती चाहिँ रहेछ भएको त प्रमाणित फोटो ल्याउनु पऱ्यो नि त, फोटो भिडियो केही त हुन्थ्यो होला नि,
होइन। उहाँ जानुभएको त हो नि, नै जानुभएको त हो नि। फोटो त गोप्य भेटवार्ता भनेको छ, कहाँबाट फोटो आउँछ?
जाँदै गरेको केही त हुन्थ्यो होला। यहाँबाट ठक्क बिलाएर उहाँ टक्क उत्पत्ति भएको हुनु भने त मलाई पनि थाहा हुँदैन, तपाईँलाई पनि थाहा हुँदैन होइन। भनेपछि त्यो हो, त्यस्ता कुराहरू जेसुकै आउने क्या, जेसुकै कुराहरू आउने भए। अब यसमा चाहिँ अब पत्रकारिताले आफैले आफैलाई हेर्नै पर्छ भन्ने लाग्छ मलाई चाहिँ।
छैन, कोही छैन निगरानीमा।
कोही छैन निगरानीमा कहाँ राख्ने भन्ने, निगरानीमा राख्ने भन्ने हुन्छ, के का लागि निगरानीमा राख्ने
तपाईँले यता पार्टीतिर सोध्नुभयो, निगरानी भने गोप्य ढङ्गले पनि हुन्छ। यद्यपि यो मलाई अनौठो पनि लागिरहेको छ, धेरै निगरानीका लागि मान्छे चाहिँ खटाउनु पर्दैन, किनभने पार्टी सभापतिसँग सुरक्षा निकाय छँदैछ, मन्त्रीहरूसँग हुने नै भयो, अन्य व्यक्तिहरूका आसपास पनि त्यो भइ नै हाल्छ होइन।
होइन। उहाँ होइन दिपकजीका बारेमा त पिएसनै खडा गरियो भनेको थियो नि त, उहाँसँग पिएसै छैन भने चाहिँ समाचार त त्यत्तिकै पनि वाहियात रहेछ भन्ने थाहा भइहाल्यो।
त्यो खण्डित भयो।
भनेपछि यसरी यो अफवाहको पछि लागेर स्पष्टीकरण दिएर साध्यै नै नलाग्ने अवस्था बन्यो क्या।
यो सरकारतिर चाहिँ सोध्ने कोसिस गर्नुभयो भएन? प्रधानमन्त्री कार्यालयतिर
अनि लिने सकै थाहा छैन भनेपछि मैले प्रधानमन्त्रीतिर त्यतातिर चाहिँ सोधेकै छैन।
सल्लाह त भयो होला।
होइन, छैन, मैले कहाँ त्यस्तो यस्ता विषय ए छैन छैन, त्यो हाइएल
हाई हेलो चिया खाने बेला यताउति प्रधानमन्त्री भयो भने साथीभाइ भने त साथीभाइ त हो नि,
होइन। अर्को सांसदका लागि प्रधानमन्त्री जति नजिक जति टाढा हो, मेरो लागि पनि त्यति नै को अवस्था हो। म चाहिँ एकदम पहिलेदेखि चिनजान भनेर नजिकै गइराख्ने होइन, त्यो अवस्था चाहिँ छैन।
टाँसिराख्ने। यो सामान्य औपचारिकतामा पनि यस्तो दह्रो मजबुतीका साथ चाहिँ नि तपाईँ उभिनु भएछ त केन्द्रीय समितिमा अर्को पक्षले चाहिँ नि तपाईँ चुप लाग्नुहोस् भन्दा पनि।
होइन, मैले त्यो उभिने भनेको त्यो कसैको अनुहार सम्झेर होइन, मैले भोट दिने नागरिक जसले त्यो सहमतिका आधारमा भोट दिएका हुन्, सहमतिका आधारमा अब यिनीहरूले के गर्छन् है, केही देशमा परिवर्तन आउँछ है भनेर त्यत्रो भोट दिएका हुन् भनेपछि तिनीहरूका लागि उभिएको हुँ क्या। नत्र मलाई त व्यक्तिगत रूपमा के फरक पर्थ्यो र? त्यो विधानको त्यो लेखाइ कृत्य नै भएर आएको भए पनि त्यसले म हट्ने पनि होइन, मलाई केही समस्या नै पर्ने होइन। तर के चाहिँ समस्या पर्दैन, मेरा भोट दिनेहरू त्यो देखेर मलाई भोट दिने पार्टीलाई विश्वास गर्नेहरूलाई जवाफ दिनु त पऱ्यो नि त। त्यो जवाफ दिने आधारका लागि मात्रै गरे हो।
पद्धतिको कुरा हो, पद्धतिको कुरा हो, व्यवस्थाहरू कहाँबाट आउनुपर्छ भन्ने कुरा। अन्तिममा अब अलिकति सरकारको विषयमा तपाईँ जतिको मान्छेसँग कुरा नगरी त के टुङ्गाउनु, यो तपाईँहरूको अलि बढी पछिल्लो समय बेला बेला आइरहेको छ, फेरि छोटो समयमा यति धेरै आलोचना भएको सरकार फेरि यही होला। यो कुरा तपाईँले राजनीति निहाल्नु भएको छ, समाजशास्त्र निहाल्नु भएको छ, सबै थोक थाहा छ, तपाईँलाई थाहा होला। लाइन होइन अनलाइन भन्नुहुन्थ्यो, घरसम्मै लाइन पुग्यो भनेर चाहिँ नि अहिले चर्चा भइरहेको छ, चाहे हस्पिटलको, चाहे राहदानी विभागको, चाहे तपाईँको ग्यास सिलिन्डरको होइन। यो सबै देख्दाखेरि के लागिरहेको छ? यो बच्चाको खेल जस्तो भयो भन्ने लागिरहेछ छैन तपाईँहरूलाई चाहिँ? बाहिर त्यो चर्चा हुन्छ यो बच्चाको खेल भयो भन्ने, तपाईँहरू आफैलाई चाहिँ त्यो लाग्छ लाग्दैन?
होइन, यो लाइन त पहिलेदेखि हुन्थ्यो, यो सुधार्न अहिले यतिका दिन पनि सकेका छैनौँ भन्ने कुरामा असहजता चाहिँ लाग्छ होइन। किनभने छिटो छिटो गरौँ भन्दा कुनै सिस्टम बिग्रेको छ र झन् दुःख पाउनुपर्ने अवस्था बनाएको छ होइन। त्यो कुरा चाहिँ लाग्छ, त्यो नलाग्ने होइन। किनभने हामीले चाहेकै त्यो अनलाइनबाट काम होस्, त्यसरी लाइन नलागोस् भन्ने त हामीले चाहेकै हो होइन। त्यसका लागि चाहिँ दुःख छ, त्यसका लागि काम गरिरहेका छौँ। तर यो आजदेखिको मात्रै लाइन होइन, हामीले बिगारे होइन कि हामीले सुधार्न नसकेको चाहिँ हो, तर अझै पनि सुध्रिँदैछ होइन।
आजदेखिको होइन, तर फेरि तपाईँहरूले के भन्नुभयो भन्ने कुरा।
जस्तो हामीले यो लाइसेन्स दिने कुरामै यातायात व्यवस्था विभागको केही पनि कुरा गर्ने हो भने छिटो छिटो काम त गरियो, तर फेरि सिस्टममा अझ राम्रो बनाऊँ भन्दा सिस्टमले अलिकति समस्या पारेर केही कामहरू रोकेर फेरि त्यहाँ पनि लाइन देखिने जस्तो अवस्था बनाएको छ। तर हामीले सँगसँगै लाखौँ लाइसेन्स त दिएको हो फेरि होइन, हो हो लाखौँ हो त्यसका लागि अझै काम गर्नुपर्ने छ, गर्दैछौँ होइन।
20-22 दिनदेखि त नयाँ कामै भएको छैन, पुरानो पुरानो लाइसेन्स दिने काम मात्र हो।
र हो अनि भनेपछि सम्झिनु त मैले पनि त लामो समय त्यही रसिदमा डटले त्यो मेटिन्छ कि भनेर लाइसेन्स नम्बर लेखेर लेमिनेसन गरेर गोजीमा बोकेर त हिँड्या हो।
मै छु यहाँ 3 वर्षमा लाइसेन्स लिएको मान्छे।
तर यसपालि लाइसेन्स रिन्यू गर्दाखेरि 10 वर्षको आयो, त्यो पनि हप्ता 10 दिनमा आयो क्यार होइन। भनेपछि त काम त भएको हो, नभएको होइन। तर के हो भने अझै गर्नुपर्ने काम छन्, अझै असुविधाहरू हटाउनु पर्ने ठाउँ छन्, त्यो सकिएका छैनौँ, हामी लागिरहेछौँ, गर्छौँ। त्यसका लागि त अझै मिहिनेत होइन, अझै त्यो व्यवस्थापन गर्नुपर्ने कुरा छ। अर्को आलोचना हुने सवालमा चाहिँ आलोचना त हुन्छ नै। मैले मत ल्याउँदै गर्दाखेरि मैले वरिपरि मेरा साथीहरू सबैलाई पनि के भनेको थिएँ भने मोरङ क्षेत्र नम्बर 3 मा 1,58,057 त मतदाता मात्रै हुन्, त्यसमा 97,000ले भोट हाल्नुभयो, त्यसमा 37,000 36,924 जनाले घन्टी चिन्हमा भोट हाल्नुभयो। भनेपछि घन्टी चिन्हमा भोट नहाल्नेहरू 1,58,000 माइनस 37,000 गर्ने भने कति आयो? 1,20,000 प्लस घन्टी चिन्ह भोट नहाल्नेहरू भनेपछि हो त्यो भोट नहाल्नेहरूको त भोट नहाल्नेहरूले त आलोचना गर्न राजनीतिक कारण पनि होला, भोट हाल्नेहरूले पनि त विभिन्न कारणले भोट हाल्नुभयो होला, हो तत्कालै भइहाल्छ भन्ने थियो, त्योबाट पनि आलोचना भएको होला।
लोकतन्त्रलाई अल्पमतको शासन भनिन्छ क्या, त्यो हिसाबले अल्पमतको शासन भनिन्छ। हुँदा हेर्दा बहुमत हो, आशा अपेक्षा थियो, त्यो पुरा नभएपछि त रिस उठ्छ।
त्यो भएर आलोचना भयो कि भएन भन्ने कुरा म भन्दा पनि महत्त्वपूर्ण चाहिँ हामीले बनाएको नीतिमा हामी कतिको अडेका छौँ। व्यक्तिगत रूपमा म चुनावभन्दा अगाडि भनेको कुरामा कतिको अडेको छु, कतिको त्यसका लागि पहल कदमी गरिरहेको छु र कतिको प्रभावशाली काम भइरहेछ भन्ने कुरा चाहिँ मुख्य हो। सरकारको हकमा पनि त्यही हो, पार्टीको हकमा पनि त्यही हो। त्यो चाहिँ हेरौँ, त्यो हेरिएन भने चाहिँ हामी अति के भन्छ अति करुणामय भएर अति आलोचनात्मक भएर पनि समस्या हुन्छ।
होइन। जस्तै अब मिडियाकै कुरा, आलोचनाको कुरा गर्दा मिडियालाई प्रतिपक्षी भनिन्छ नि त, सधैँ सत्ताको प्रतिपक्षी हो भनिन्छ। अब सधैँ सत्ताको प्रतिपक्षी भएर राम्रै काम गरिरहेछ भने भएन भन्यो भने त फेरि त्यसले त समाजमा फैलाउने चाहिँ आलोचना चाहिँ मात्रै पनि हुन सक्ला।
हुनुपर्ने त्यो हो। होइन, प्रतिपक्षीले पनि त सरकारका राम्रा कामको समर्थन गर्छ नि।
भनेपछि मान्छेको पनि त्यही हो।
प्रतिपक्षी भनेको चाहिँ नि गाली गर्नका निमित्त, आलोचना गर्नका निमित्त होइन नि त, समालोचना गर्नका निमित्त हो होइन।
हो, त्यही त हो, त्यही भएर जस्तो भोट नदिने पनि
मिडिया प्रतिपक्षी कुन कारण हो भने खबरदारी गर्नका निमित्त, चुक्छ कि भनेर, चुकेको खण्डमा र चुक्छ कि भनेर खबरदारी गर्नका निमित्त हो।
हो, नागरिकको पनि त त्यही अधिकार हो। नागरिकले पनि त्यही भन्दा भन्दै पनि आलोचना गर्न सक्छन्, उनीहरूले समर्थन पनि गर्छन्, आलोचना पनि गर्छन्। समर्थन गर्ने बित्तिकै यो हाम्रो भोट ब्याङ्क हो भनेर सोच्ने, आलोचना गर्ने बित्तिकै अब सकिहाल्यो भनेर सोच्ने कुराले चाहिँ हामी गलत निष्कर्षमा पुग्छौँ, गलत बाटोमा पुग्छौँ। अझै सुधार्नुपर्ने ठाउँ देखेर आलोचना भइरहेछ भन्ने मानौँ, हामी त्यसरी नै लागिरहेछौँ र सुध्रिन्छ भन्ने विश्वास छ, सुधार्छौँ भन्ने आत्मविश्वास छ, पहल कदमी छ, पक्कै पनि सुध्रिन्छ। अहिले नमस्ते।
जाँदा जाँदै हिजो कानुन समितिमा एउटा विषयमा निकै धेरै चर्चा भयो, त्यसले देशव्यापी रूपमै त्यसले चाहिँ नि चर्चा पायो। त्यो भनेको तीनवटा अन्तर्राष्ट्रिय संस्थाहरूले जसरी अदालतमा हस्तक्षेप भयो भनेर भने र तीनजना वरिष्ठतम न्यायाधीशहरूलाई राजीनामा गर्न बाध्य पार्ने अथवा महाभियोग लैजाने त्यो तयारी छ भनेर चाहिँ नि जसरी जुन रूपमा चाहिँ नि तिनीहरूले भने र तिनीहरूमाथि टिप्पणी गर्दै गर्दाखेरि सांसदहरूले पनि, कानुन मन्त्रीले पनि, समिति सभापतिले पनि यो चाहिँ नि सिधा सिधा हाम्रो सार्वभौमिकतामाथिको ठाडो हस्तक्षेप हो भनी बोल्नुभयो होइन। अब यो बढी हस्तक्षेप होला कि अब व्यक्तिको रूपमा हेर्ने हो भने प्रधानमन्त्रीले संसदमा दिनुभएको हाम्रो चाहिँ नि देशको सीमा धेरै ठाउँमा हामीले पनि भारतको सीमा मिचेका छौँ भन्ने होला। यो तुलना गर्दाखेरि तलमाथि कुन लाग्छ तपाईँलाई?
होइन, यो दुईवटा तुलना हुन नसक्ने विषय हुन् होइन। जस्तो यो कहिलेकाहीँ त्यो तुलना नहुने विषय पनि हामी तुलना गर्छौँ क्या। एसएलसी एसईको नतिजा आउँछ, ग्रेडमा आउँछ होइन, पोइन्टमा आउँछ होइन, त्यो परीक्षाहरू कति प्रतिशत हो भनेर सोच्छौँ क्या।
हो हो हो,
त्यो चाहिँ त्यो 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 त तुलना हुँदैन नि त।
त्यो त ग्रेडै हो होइन।
त्यो भएर सबै कुरा तुलना योग्य हुँदैनन्। जस्तो हिजो समितिमा भएको कुरामा चाहिँ त्यो छलफल सही थियो भन्ने चाहिँ के पनि देखिन्छ भने पहिलो कुरा त के प्रमाण, त्यो त गम्भीर आरोप हो नि त, यो देशैलाई लागेको एउटा राज्य व्यवस्थामै लागेको गम्भीर आरोप हो।
हो, राजनैतिक हस्तक्षेप हो,
त्यो आरोप के प्रमाणका आधारमा हो भनेर त एकपल्ट सोध्नैपर्छ। त्यो सोध्ने समिति त्यही नै हो। त्यही भएर सही ठाउँमै सही प्रश्न सोधिएको छ। प्रधानमन्त्रीको कुरामा अब प्रधानमन्त्री स्वयंले पार्टीको कार्यक्रममा, परराष्ट्र मन्त्रालयले संसदमा आफ्नो मन्त्रालय मार्फत सार्वजनिक रूपमा पनि स्पष्टीकरण दिइसकेको कुरालाई अब तपाईँ र म छलफल गरेर निष्कर्षमा पुर्याउन सक्दैनौँ।
तर स्पष्टीकरणले मात्रै प्रश्नहरू सकिँदैन।
कहिलेकाहीँ के हुन्छ भने रणनीतिक कुराहरू हुन सक्छन्। त्यो सवाल कहाँ उठ्ने, यो सवाल भारतीय संसदमा उठ्ने हो कि नेपाली संसदमा उठ्नुपर्ने हो विषय भन्ने बारेमा पनि हामीले सोच्नुपर्ने हो भन्ने लाग्छ। हुन्छ, अहिलेलाई यति गरौँ।
हस्, धन्यवाद तपाईँलाई धेरै धेरै।
धन्यवाद। हुन्छ, धन्यवाद।